हार्दिक धन्यवाद। पार्टीको केन्द्रीय स्थानीय विकास विभागका सचिव कमरेड नवराज गेलालज्यू, आदरणीय महानुभावहरू, कमरेडहरू, आज हामी हाम्रो पार्टीको स्थानीय विकास विभाग, यो विभागद्वारा आयोजित उपत्यकाभित्रका हाम्रा स्थानीय तहका स्थानीय सरकारका जनप्रतिनिधिहरूको भेलामा यो कार्यक्रममा समुपस्थित भएका छौँ। यो समारोहका प्रमुख अतिथि हाम्रो पार्टीका मान्यवर अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टी स्थायी कमिटीका सदस्य, बागमती प्रदेश कमिटीका इन्चार्ज कमरेड राजन भट्टराईज्यू, पार्टी केन्द्रीय कमिटीका नेता कमरेडहरू, मञ्चासीन अतिथि कमरेडहरू, बागमती प्रदेश कमिटीका अध्यक्ष कमरेड, सबै जनप्रतिनिधि कमरेडहरू, पार्टीको विभिन्न तहको जिम्मेवारीमा रहनुहुने यो समारोहमा समुपस्थित तपाई सम्पूर्ण आदरणीय कमरेडहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैमा पार्टीको स्थानीय विकास विभागको तर्फबाट, पार्टीको तर्फबाट जुझारू अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई औपचारिक रूपमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै यो समय उपलब्ध गराइदिनु भएकोमा मान्यवर अध्यक्ष कमरेडप्रति आभार प्रकट गर्दछु। सञ्चालक कमरेडले यो हाम्रो कार्यक्रमको, यो समारोहको मोडालिटीका बारेमा प्रारम्भमा नै प्रकाश पारि नै सक्नुभएको छ। भर्खरै मात्रै हाम्रो पार्टी स्थायी कमिटीका सदस्य कमरेड राजन भट्टराईले समसामयिक परिस्थितिको बारेमा र उपत्यकामा आगामी मङ्सिर 6 गते हुन गइरहेको कार्यक्रमका सन्दर्भमा प्रकाश पारि नै सक्नुभएको छ। पार्टीको नेताको हैसियतले, खास गरी बागमती प्रदेशको इन्चार्जको हिसाबले यो कार्यक्रमसँग सम्बन्धित रहेर निर्देशित गर्नुभएको छ। देशको राष्ट्रिय राजनीति, अहिलेको यो विषम परिस्थिति, हाम्रो पार्टीले अब कसरी अगाडि बढ्दैछ, यी तमाम विषयमा यो समारोहका मान्यवर प्रमुख अतिथिले हामीलाई निर्देशित गर्नुहुनेछ। मैले स्थानीय विकास विभागसँग सम्बन्धित रहेर केही विषयहरू मात्रै छोटो समयमा मैले यहाँहरूका बीचमा प्रस्तुत हुने अनुमति चाहन्छु। आदरणीय जनप्रतिनिधि साथीहरू, तपाई हामीलाई जानकारी छ कि अहिलेको परिस्थिति सामान्य छैन। यो असामान्य परिस्थितिका बीचमा नेपाली जनताले आफ्नो जीवनसँग, आफ्नो रगत पसिनासँग साटेर ल्याएको धेरै ठुलो त्याग र बलिदानले प्राप्त गरेको यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, अहिले यो संविधानलाई मूर्छित पारिएको छ। व्यवस्थाका विरुद्धमा अनेकौं ढङ्गले चिथोर्ने प्रकृतिका गतिविधिहरू भइ नै रहेका छन्। यस्तो परिस्थितिमा नेकपा एमाले हाम्रो पार्टीका मान्यवर अध्यक्ष कमरेडको नेतृत्वमा देशैभरि प्रवासमा समेत एउटै बुझाइका साथ नेकपा एमाले सडकमा उभिएको छ। हिजो मात्रै असंवैधानिक रूपमा विघटित भएको संसदका सदस्यहरू, नेकपा एमालेका संसदका सदस्यहरू हाम्रो दलको नेताको प्रमुख आतिथ्यतामा बैठक बसेर कानुनी प्रक्रिया अगाडि बढाउने सन्दर्भमा समेत एउटा निष्कर्षमा पुगेको स्थिति छ। गत कार्तिक 22 गते देशैभरि नेकपा एमालेको अगुवाईमा जनभेलाहरू सम्पन्न भए। 25 गते पालिका स्तरमा जनप्रदर्शनहरू सम्पन्न भए। 29 गते जिल्ला स्तरमा जिल्ला जनसभाहरू सम्पन्न भएका छन्। एक ढङ्गले भन्दाखेरि यो तरल रहेको, तटस्थ रहेको, चलायमान नभएको, अन्य मनस्क परिस्थितिमा रहेको नेपाली समाजमा, नेपाली राजनीतिमा नेकपा एमाले आम जनताका बीचमा आफ्ना धारणाहरू अगाडि बढाएको छ र जनतालाई सुसूचित गरेको छ। एकताबद्ध भएर संविधानको रक्षा र थप विकासका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा र विकासका निम्ति प्रतिगामी कदमहरूलाई छिचोलेर पुनः यसलाई क्रियाशील बनाउने हिसाबले अगाडि बढ्नका निम्ति आह्वान र अपिल गरेको अहिलेको परिस्थिति हो। यस बीचमा अब हामीले उपत्यकामा 6 गते, मङ्सिर 6 गते जनसभाको आयोजना गरेको कुरा अतिथि वक्ता कमरेडले यसभन्दा अगाडि नै प्रकाश पारि नै सक्नु भएको छ। हामी यति बेला सङ्घीयताको कुरा गरिरहँदाखेरि सङ्घ, प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्छ भनेर त्यो विधिको व्यवस्थापन गर्ने, त्यो निरूपण गर्ने नेकपा एमाले हो, नेकपा एमालेको नेतृत्व हो। यसमा दुविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन। जनतासँग प्रत्यक्ष सम्बन्ध रहने, सरोकार रहने, जनताको सुख दुःखमा सामेल हुने निकाय भनेको स्थानीय तह नै हो। स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूले जति प्रभावकारी ढङ्गले आफ्नो कामको क्षेत्रमा लाग्नुभयो, खट्नुभयो, सेवा प्रवाह गर्न सक्नुभयो, त्यति नै जनताको समर्थन नेकपा एमालेको पक्षमा रहन्छ, यो व्यवस्थाको पक्षमा रहन्छ। उठ्न सक्ने सम्भावित प्रश्नहरूको हाम्रा कामले, हाम्रा व्यवहारले त्यसलाई उत्तर दिँदै जान्छ। यो खालको परिस्थितिका बीचमा अहिले हामीले यो स्थानीय विकास विभागको आयोजनामा यो कार्यक्रम गरिरहेका छौँ। उपत्यकामा मात्रै हाम्रा 225 भन्दा बेसी हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ। हाम्रा जनप्रतिनिधिहरूले पार्टी सर्वोपरि हो भन्ने ठानेर, जनता नै सर्वशक्तिमान हुन् भन्ने ठानेर हामीले हामीलाई प्राप्त भएको अधिकारको ठिक ढङ्गले उपभोग गर्न सक्यौँ भनेदेखि धेरै कुराहरू समाधान भएर जान्छन् भन्ने कुरामा कुनै दुविधा छैन। कमरेडहरू, यो सन्दर्भमा चर्चा गरिरहँदाखेरि तपाईँ हामीलाई थाहा छ, नेकपा एमाले हाम्रो पार्टीका अध्यक्ष कमरेडको नेतृत्वमा भएको सरकारकै बेलामा हो नि हामीले हाम्रा गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई, जिल्लालाई यसलाई सशक्तिकरण गर्नका निम्ति, अधिकार सम्पन्न बनाउनका निम्ति, कामलाई प्रभावकारी बनाएर जनताका बीचमा पुर्याउनका निम्ति महत्त्वपूर्ण योजनाहरू अभियानका रूपमा अगाडि सारिएको होइन र मैले स्मरणका लागि मात्रै अनुरोध गर्न चाहेका हुँ। सबै पालिकाका प्रशासनिक भवनहरूलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने योजनाहरू तत्कालीन अवस्थामा अगाडि सारियो। कति सम्पन्न भइसकेका छन्, त्यहीँबाट सेवा प्रवाह भएका छन्, कति निर्माणाधीन छन्, ती सम्पन्न हुनेवाला छन्। त्यो जनतालाई सहज ढङ्गले सेवा प्रवाह गर्न सकियोस् भन्ने उद्देश्यले नै त यो गरिएको हो। यसै गरी आधारभूत अस्पताल, 10 देखि 15 सयका आधारभूत अस्पतालहरू पालिका स्तरमा, वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू, त्यो त तत्कालीन सरकारले नै अगाडि सारेको योजना होइन र कति आधारभूत अस्पतालहरू सम्पन्न भइसकेका छन्, आम जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्, कति निर्माणाधीनको अवस्थामा छन्। पछिल्लो बेलामा फेरि सरकारले त्यसमा बेसी चाहिँ तपाईँको गतिशीलता दिन नसक्दाखेरि अप्ठ्यारो भएको हो। तर यो नेकपा एमालेका अध्यक्षको नेतृत्वमा भएको सरकारले अगाडि सारेका महत्त्वपूर्ण योजनाहरू थिए। स्वास्थ्य बिमासँग सम्बन्धित रहेको विषय जनताले भुलेका छैनन् नि। यसलाई जति बेला हाम्रो नेतृत्वमा सरकार हुन्छ त्यति बेला यसलाई गति दिन थालिन्छ, यी योजनाहरूलाई स्थापित गर्ने पहल प्रयत्न हुन्छ, फेरि सरकार बदलिन्छ, यी योजनाहरू फेरि धरापमा पर्ने गरेका छन्। यसै गरी सार्वजनिक शिक्षालयमा सूचना प्रविधि अर्थात् IT मैत्री बनाउने योजनाहरू तत्कालीन अवस्थामा अगाडि सारिएका योजनाहरू थिए। सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका निम्ति, प्रविधि मैत्री बनाउनका निम्ति अगाडि सारिएका ती महत्त्वपूर्ण योजनाहरू थिए। भूमिसँग सम्बन्धित रहेको समस्या, एकपटक भूमिसँग सम्बन्धित रहेको समस्यालाई सदाका निम्ति समाधान गर्ने त्यो सङ्कल्पका साथ त्यो दूरगामी महत्त्वका योजना हामीले नै अगाडि सारेका हौँ, हाम्रो सरकारले नै अगाडि सारेको थियो। सडक पूर्वाधारहरूलाई सदरमुकामसँग जोड्ने योजनाहरू अगाडि सारिएका हुन्। तसर्थ यी त केही प्रतिनिधिमूलक योजनाको स्मरणका लागि मात्रै मैले यहाँहरूका बीचमा यो चर्चा गरेको हुँ। मैले कमरेडहरूलाई, हाम्रा जनप्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहेको विषय के हो भनेदेखि यस्ता महत्त्वपूर्ण कामको थालनी भयो, अगाडि पनि बढ्यो, कति ठाउँमा प्रभावकारी ढङ्गले सुसम्पन्न पनि भए, तर राजनीतिक परिवर्तनपछि फेरि ती धरापमा पर्न गए, अप्ठ्यारो झेल्ने खालको परिस्थिति बन्यो। तसर्थ यी कुराहरू हामीले जनताका बीचमा पुर्याउनु पर्नेछ। यी जो अधुरा छन्, अपुरा छन्, यसलाई सम्पन्न गर्ने जिम्मेवारी एमालेको हो। यो बोध पनि हामीले गराउनु पर्नेछ। तसर्थ यस्ता पक्षमा हेक्का राखेर ध्यान पुर्याएर जनतासँगको सम्बन्धलाई अरू प्रगाढ बनाउनका निम्ति हामीले भूमिका निर्वाह गर्नुपर्नेछ। जनप्रतिनिधि साथीहरू, साँघुरो चित्तले हामीले हाम्रो कामको क्षेत्रमा स्थापित हुन सक्ने छैनौँ, यसमा हामी चाहिँ अलि गम्भीर बनाऔँ भन्ने मेरो आग्रह छ। पार्टीसँगको सम्बन्धलाई व्यवस्थित गरौँ। हाम्रो पार्टीले अगाडि सारेको जो संहिता छ त्यसमा ध्यान दियौँ, नियमावलीमा ध्यान दियौँ। हाम्रा सभादलहरूको बैठक नियमित रूपमा हुने गरेको छ कि छैन, संयन्त्रको हाम्रो अवस्था के छ, यसमा ध्यान दृष्टि पुर्याउनु पर्नेछ। कति ठाउँमा पार्टी र स्थानीय जनप्रतिनिधिको बीचमा अलि राम्रो समन्वय हुन सकेको देखिएको छैन। स्थानीय पार्टी कमिटीले पार्टीको तहबाट समाधान गर्ने पहल प्रयत्न पनि भएको छ, तर कति ठाउँमा हाम्रा जनप्रतिनिधि साथीहरूले आफूमा आत्मकेन्द्रित बन्ने, पार्टीले पार्टीसँगको सम्बन्धलाई चाहिँ ध्यान नपुर्याउने र कतिपय ठाउँमा पार्टी स्वयंले पनि पार्टी कमिटीले यो कामको क्षेत्रलाई प्राथमिकतामा नराख्ने यो खालको परिस्थिति छ। स्थानीय तहका जनप्रतिनिधिहरूले योजना बनाउँदाखेरि त्यसमा चाहिँ सहयोग पुर्याउने, योजनाहरूलाई प्राथमिकीकरण गर्दाखेरि त्यसलाई चाहिँ ध्यान पुर्याउने, कार्यान्वयनमा प्रभावकारिता कति आयो आएन भनेर त्यसमा हेक्का पुर्याउने, यी तमाम कुराहरू छन्। जनताका प्राथमिकताका काम के के हो भन्ने कुरा छुट्याउन सकिएन भनेदेखि जनताको अपनत्व हाम्रा कामहरूले प्राप्त गर्न सक्ता रहेनछन् भन्ने स्वयं तपाईँहरूले पनि आफ्नो आफ्नो कामको, आफ्नो व्यवहारको अनुभवमा त्यो प्राप्त गर्नुभएको छ होला भन्ने मलाई लाग्दछ। यस्ता कतिपय पक्षमा हामीले हेक्का राखौँ र आम जनतासँगको सम्बन्धलाई विशेष ध्यान दिउँ। पार्टीका विरुद्धमा हुने चाहिँ तपाईँको गतिविधिहरू, अनेकन अन्यल र भ्रमहरू छर्ने पहल प्रयत्नहरू, यस्तालाई हामीले कामकै माध्यमबाट त्यसलाई चाहिँ प्रतिवाद गर्ने, त्यसलाई चिर्ने, त्यसलाई छिचोल्ने र पार्टीलाई स्थापित गर्ने गरी हामीले हाम्रो कामको क्षेत्रमा लाग्नुपर्ने अहिलेको आवश्यकता छ। मैले स्मरणका लागि मात्रै अनुरोध गर्छु, यही संविधानको विधि व्यवस्थाले होइन र कमरेडहरू, स्थानीय तहमा हाम्रा जनप्रतिनिधिहरूको समाजको जस्तो विविधता छ नि, त्यही विविधता अनुसारको प्रतिबिम्ब त्यो नीति निर्माण र कार्यान्वयनमा भएको छ। त्यो त्यति सहज थियो। महिलाहरूको प्रतिनिधित्व कुन रूपमा भएको छ, अल्पसङ्ख्यक, सीमान्तकृत वा दलित प्रतिनिधिहरूको कुन व्यवस्था अन्तर्गत सहभागिता भएको छ, हरेक ठाउँबाट हरेक तहबाट त्यो प्रतिनिधित्व हुने, नीति निर्माण र कार्यान्वयनमा भूमिकाहरू स्थापित हुने यो संविधानको व्यवस्था हो। तसर्थ यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो। यसको थप विकास गर्नका निम्ति पहलकदमी लिनु त्यो तपाईँ हाम्रो जिम्मेवारी हो। तसर्थ यसमा कुनै दुविधा नपालिकन संविधानको रक्षा र थप विकासका निम्ति पहलकदमी लिनुपर्नेछ। पार्टी र पार्टी नेतृत्वका विरुद्धमा जसरी चाहिँ अहिले प्रहार भइरहेको छ, यसको सामना गर्नका निम्ति हामीले हाम्रो आफ्नो ठाउँबाट प्रभावकारी र सशक्त भूमिका निर्वाह गर्नका निम्ति हामी तयार हुनुपर्छ। असंवैधानिक तरिकाले सरकार बनेको छ, सरकारको प्रधानमन्त्री र सरकारका गतिविधिहरू कुरा चुनावको गर्ने तर काम र गतिविधिहरू भनेको सबै संविधान विपरीत हुने, पार्टी र पार्टीका नेताहरूलाई एक ढङ्गले भन्दाखेरि चाहिँ त अपमान गर्ने, त्यो कुनै हिसाबले पनि त्यसलाई सहकार्यको परिस्थिति बन्न नदिने, पार्टी नेतृत्वसँग जोडिएको सन्दर्भ, स्थान हद, पासपोर्टका सन्दर्भ, यी तमाम कुरा यसको हामीले कडा ढङ्गले प्रतिवाद गर्छौँ, यसको विरोध गर्छौँ। असंवैधानिक रूपमा हुने कुनै पनि काम कारवाही यो नेकपा एमालेलाई हामीलाई मन्जुर छैन भन्ने कुरा हामीले सडकबाट पनि त्यसलाई चाहिँ हामीले प्रमाणित गर्नुपर्ने भएको छ, त्यसलाई पुनर्स्थापित गर्नुपर्ने भएको छ। सँगसँगै कानुनी रूपमा हुने लडाइँ त आफ्ना ठाउँमा छँदैछन्। तसर्थ म सबै हाम्रा जनप्रतिनिधि कमरेडहरूलाई पार्टीसँगको समन्वयलाई आफ्नो तहमा सुव्यवस्थित बनाउनुहोस्। महासङ्घ पनि हाम्रो छ, महासङ्घका साथीहरूले पनि यो समन्वय बनाउने मामलामा ध्यान पुर्याउनुहोस्। जनताका प्राथमिकताका कामहरू के हो रहेछन् भन्ने कुराको पहिचान गर्दै ती कामलाई प्राथमिकतामा राखेर अगाडि बढाउने पहल र प्रयत्न तपाईँ हामीले गर्नुपर्छ। अहिले अब धेरै समय छैन नि, स्थानीय तहका हाम्रा जनप्रतिनिधि साथीहरूका लागि मेरो विचारमा मोटामोटी 1.5 वर्ष अझै बाँकी छ। अहिलेसम्मको कामको गहिरो ढङ्गले समीक्षा गर्नुहोस् र त्यो समीक्षाका आधारमा अब बाँकी रहेको समय अवधिका निम्ति यहाँहरूले योजना बनाउनुहोस्। पार्टीको समन्वयमा, पार्टीको सम्पर्कमा यो ढङ्गले योजना बनाएर प्रभावकारी ढङ्गले काम कार्यान्वयन गर्नका निम्ति अगुवाई गर्नुहोस्। यसका निम्ति ध्यान पुर्याउन म सबै कमरेडलाई हार्दिक अनुरोध गर्छु। आउने स्थानीय तहको निर्वाचनमा पार्टीलाई योभन्दा बढी स्थापित गर्ने गरी, परिणाम आउने गरी भूमिका निर्वाह गर्नुपर्छ। आफूले टिकट पाइयो भनेदेखि आफूले जित्ने, आफूले पाइएन भनेदेखि पार्टीको उम्मेदवारलाई जिताउने त्यो जिम्मेवारी, त्यो बोध दिल दिमागमा राखेर आफ्नो कामको क्षेत्रमा इमानका साथ हाम्रा जनप्रतिनिधि साथीहरूले भूमिका निर्वाह गर्नुहोस् भन्ने मेरो आग्रह छ। यो स्थानीय विकास विभागको तर्फबाट जनतासँग प्रत्यक्ष रूपमा तपाईँहरू जोडिने भावनाले तपाईँहरूप्रति नै सिङ्गो पार्टीको आधार रहेको छ। यो जिम्मेवारीलाई यहाँहरूले त्यही गहिराईका साथ आत्मसात गर्नुहुनेछ, यो विश्वास लिएको कुरा समेत तपाईँहरूका बीचमा यी कुराहरू राख्दै म फेरि एकपटक तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु अहिलेसम्मको भूमिकाको लागि। अब आउने बाँकी रहेको समयमा अरू थप प्रभावकारी ढङ्गले आफ्नो भूमिकालाई निर्वाह गर्नका निम्ति तपाईँहरू तयार बन्नुहोस्, त्यो सामूहिक भावनाका साथ अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अब यस पछाडि हाम्रो यो मोडालिटी अनुसार हाम्रो सञ्चालक कमरेडले भन्नुहुनेछ, प्रतिनिधिमूलक हिसाबले अहिलेसम्मको कामको तपाईँहरूको आफ्नो फिलिङ्स छ नि, अनुभूति के छ, केही त्यस्ता विषय छन् भनेदेखि जिज्ञासाको पनि हुन सक्ने भयो। यी केही संक्षिप्त समयमा आफ्ना ती अनुभूतिहरूलाई तपाईँहरूले सेयर गर्नुहुनेछ। अब यो समयको हिसाबले सबैलाई त्यो समय उपलब्ध गराउन मिल्ने खालको परिस्थिति छैन। तसर्थ जिल्ला समन्वय समिति महासङ्घ, नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घ र अघि सञ्चालक कमरेडले भने चाहिँ अरू केही प्रतिनिधिमूलक कमरेडले यहाँ नोट गर्नुभएको छ। त्यो हिसाबले तपाईँहरूले सम्बोधन गर्न परेन, बिना सम्बोधन टक्क आफ्नो विषयलाई राख्नुहुनेछ र यहाँहरूको त्यो प्रस्तुतिपछि अर्थात् तपाईँहरूको अनुभूति त्यो सेयर गर्ने क्रम सम्पन्न भएपछि प्रमुख अतिथि मान्यवर अध्यक्ष कमरेडले अनि तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। यसरी छोटो समयमा आजको हाम्रो यो कार्यक्रमलाई उपलब्धिमूलक ढङ्गले सुसम्पन्न गर्ने योजना रहेको कुरा म तपाईँहरूलाई पुनः एकपटक जानकारी गराएर मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। पार्टी केन्द्रीय कमिटिका सचिव, आजको सभापति आदरणीय नेता छविलाल विश्वकर्मालाई उहाँले महत्त्वपूर्ण कुरा राखेर जानुभयो। तपाईँहरूले मनन पनि गर्नुभयो होला। 2074 सालको स्थानीय निर्वाचन।